रातैभरि निन्द्रा छैन।
आँखा छिमेक।
ए भगवान, नयाँ स्वर आएछ यार शिबुको त कस्तो।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै।
ठाउँ कहाँ हो है?
भर्खर भर्खर
ठाउँ भनिदेऊ त।
ठाउँ कहाँ?
ठाउँ त हाम्रो चितलन, यो चितलन, चितलान, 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 चितलाङ, चितलाङ।
चितलन, चितलन होइन क्या, चितलाङ हो। कि चितलाङ? यस यस, फेरि भन्नु त। या, गुड गुड।
होइन त्यस्तो भयो, मेरो तोते भयो, आवाज भएर होइन
कुन होटेलमा बसेको होइन? कुन होटेलमा बसेको?
भयो। अहिले त्यो नगर नि तपाईँ होइन।
होइन, त्यो भन्न पर्यो के अरे अर्जुन सरले भने चाहिँ
चितलाङ।
अर्ग्यानिक रिसोर्टमा बसेको हामी। अब त्यो
अर्ग्यानिक होइन कि अर्ग्यानिक।
चितलाङ भन्छ, चितलाङ, चितलाङ भन्छ, चितलाङ।
अर्ग्यानिक के चितलान, चितलाङ,
लाङ अप्पर रोलर लोवर रोलर भन त।
अप्पर रोलर रोलर रोलर।
रातैभरि
निन्द्रा छैन आँखा छिमिक छिमी, यसो आँखा जोडु भने सपनीमै तिमी बस्यौ अलग्गै, यता चोबन ढल्क ढलकै, होइन भैया। कति हाँस्नु, हाँस्नु
होइन होइन, आज राम्रो आएको यो। शिबु भाइ हुनुहुन्छ तर पनि उमेर एउटै हो।
सही हो।
तिमीले मलाई छोड्यौ भने घटी पासो लाउँछु, मरेसेनी छोड्दिन म भूत बनेर आउँछु, डालीमा बसेछ चरी मायालु बसेछौ मनभरि।
भूत बनेर छु डालीमा बसेछ चरी, मायालु बसेछौ मनभरि।
खै
तपाईको हरपलको साथी इमेज डायरी।
यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा। रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै, एकठै जोबना ढल्क्यो ढलक्कै, ए यता जोबना ढल्क्यो ढलक्कै।
कति राम्रो। अन्तिममा तपाईलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भने अब मेरो नयाँ गीतहरू सबैजनाले मन पराइदिनु भएको छ, अझै योभन्दा पनि बढी माया गरिदिनु होला सबैजनाले।
शिबु सर, एकदमै धेरै धेरै स्वागत छ।
मलाई भन्दा पनि उता सोध्नु भन्नु
के सोध्ने त उता?
थाहा छैन मलाई।
ओके, शिबु सर भएपछि एकदमै धेरै रमाइलो हुन्छ। अर्जुन सर, कस्तो रह्यो आज समग्रमा सुटिङ चाहिँ?
एकदम रमाइलो भयो। सबैजना मेरो साथीहरू हुनुहुन्छ भिडियोमा पनि, अनि बहिनीसँग चाहिँ यो फर्स्ट काम हो, अनि बहिनीसँग पनि पहिलो काम भयो।
हजुर हजुर,
मुकुले चाहिँ यो गीत गर्ने जमर्को गर्नुभयो। सुषमा बहिनी यता हुनुहुन्छ, सुषमा बहिनी मुकु सबैजना मिलेर चाहिँ यो काम गर्दाखेरिमा सबैजना एउटै एजकोले, डिरेक्टर हाम्रो जेरी भाइ हुनुहुन्छ, गर्दाखेरि त एउटै उमेरले एक खालको प्रस्तुति भइहाल्यो नि।
ओके, तपाईँले एउटै उमेरको भनेर भन्नुभयो, फेरि छेउमै बसेकोलाई सुरुमै बहिनी भनेर भनिदिनु भयो, प्रसङ्गले मिलेन नि त।
होइन, त्यो एउटै उमेर भनेर एउटै डेट चाहिँ एउटै हुन्छ भन्ने छैन नि त, जन्म त तलमाथि भइन्छ। शिबु भाइ हुनुहुन्छ तर पनि उमेर एउटै हो।
सही हो।
नहसाउनु न, होइन
के हो भन त?
के हो, कति भयो उमेर?
अहिले म पुगेर म बुढो भइसकेँ अब।
ए बुढो भयो।
ए हो र, कति वर्षको हुनुभयो?
ऊ बुढो भयो क्या?
ए
बस यो जवाबै दिन चाहन्न होइन, उता सोध्नु कि बरु
हो क्या बिचरा, छोडिदिनुहोस् क्या।
ओके, समग्रमा कस्तो रह्यो आजको सुटिङ?
कुराहरू।
अब अर्जुन सरको त चर्चा गरेरै हामी थाक्दैनौँ होइन, गाउन पनि नाच्न पनि हरेक चिजमा एकदमै धेरै अब्बल, त्यो भएको भएर कस्तो लाग्यो, कस्तो रह्यो आज समग्रमा?
हो, एक खालको आयो नि।
एकदम राम्रो। उहाँसँग मैले सोचेकै थिइनँ उहाँसँग भेट्छु भनेर।
हो,
आज धेरै खुसी लाग्यो होइन।
तर तपाईँलाई सुरुमै बहिनी भनेर भनिदिनु भयो कि कस्तो दुःख लाग्यो कि लागेन?
धन्यवाद धन्यवाद। खुसी लाग्यो
लागेन।
लागेन? तपाईँलाई हामीले टिकटकमा सायद देखिरहेका थियौँ
शिवलाई।
हजुर
होइन, पछिल्लो समय विशाल राईमाझीसँग पनि धेरै तपाईँहरूको कार्य हेरिरहेको हो, तर आज प्रत्यक्ष रूपमा अर्जुनजीसँग काम गर्दाखेरि चाहिँ कतिको भाग्यमानी महसुस गर्नुभयो?
एकदम।
एकदमै होइन?
हजुर हो।
पर्सनली तपाईँ फ्यान हो उहाँको? हो?
ओहो धन्यवाद है।
के कुराले अलि धेरै मन छुन्थ्यो?
उहाँको डान्स, उहाँको एक्टिङ होइन, उहाँको झनै स्वर हुन्छ नि, आमा भन्नै पर्दैन भने।
ओहो ल यतिको त पाइन्छ।
यतिको चाहियो क्या, यतिको चाहियो।
होइन, यो त मैले कमाएको यही हो नि त।
ल दामी
अब सँगै काम गर्न पनि पाइयो, यो मै आफूलाई पनि खुसीको कुरा हो होइन।
हजुर
अब टिकटकमा उहाँलाई हेरेको, लाइक कमेन्ट त गरिन्थ्यो, आज सँगै बसेर काम गर्न पाइयो होइन।
हजुर।
अनि त्यो चिजले चाहिँ मलाई पनि खुसी लागिरहेछ, सबैजना एउटा राम्रो परिवार जस्तो भएर काम गर्न पाइयो, यो नै हाम्रो लागि त खुसीको कुरा हो। एकअर्काले सबैजनालाई राम्रो राम्रो मान्दा मान्दै काम पनि राम्रो भयो।
ओके, अर्जुनजीसँग काम गर्दै गर्दाखेरि चाहिँ कता कता डर चाहिँ लाग्दो रहेछ कि लाग्दो रहन्छ? किनभने स्क्रिनमा सधैँभरि देखिरहेको मान्छे अब एउटै एजको भए पनि लेजेन्ड भने लेजेन्डै हो नि त, आफूभन्दा अलिकति अगाडि आइसकेपछि होइन, रेस्पेक्ट पक्कै पनि गर्नुपर्छ। स्क्रिनमा देखेको मान्छेसँग स्क्रिन सेयर गर्दै गर्दाखेरि चाहिँ ला कता कता बिग्रिने हो कि भन्ने कुराको त्यो डर चाहिँ कतिको थियो?
त्यो त लाग्छ।
लाग्छ होइन?
हजुर।
अघि हामीले डान्स गर्दा पनि देखिरहेका थियौँ, अर्जुनजीले वान टेक होइन, तपाईँले अलिकति टेक लिइराख्नु भएको थियो, त्यो भएको भएर पनि कता कता अलिकति के के हुन्छ कि भन्ने चाहिँ कस्तो भएको थियो?
डर चाहिँ थियो।
डर मात्रै थियो, यति मात्रै एन्सर?
हजुर।
ओके, अर्जुनजीलाई त सायद यत्रो लामो समयको सङ्घर्षले पनि होला अहिले त हरेक चिजहरू वान टेक हुन थालिसकेछन्।
त्यो त हो कि आफूलाई निखार्ने पनि हो नि फिल्डमा हिँडेपछि। पहिला त नाच्न खासै आउने पनि थिएन, अब गाइन्थ्यो, आफूले गाएको गीतहरू लिप्सिन दिन गइन्थ्यो सुटिङमा पनि। अनि पछि बिस्तारै उसलाई अहिले डर लागे जस्तै मलाई पनि पहिला क्यामेराको अगाडि डर लाग्थ्यो। मसँग डराएको भन्दा पनि क्यामेराको अगाडि डर लागेको हुनसक्छ। सुरु सुरुमा सबैलाई, सबै आर्टिस्टहरूलाई चाहिँ गाह्रो नै हुन्छ यस्तो चिजहरू चाहिँ। अनि बिस्तारै गर्दै जाँदाखेरिमा फ्यामिलियर भइन्छ, अनि यो क्यामेरा उतापट्टि धेरै दर्शक हुनुहुन्छ भन्ने लाग्छ, अनि रमाइलो लाग्छ, अनि हाँस्दै नाच्न मन लाग्छ त्यसपछि चाहिँ।
ओके, यता हाम्रो मुकु सर पनि हुनुहुन्छ। आज समग्रमा कस्तो रह्यो सुटिङ?
सम्पूर्ण नमस्कार हजुर, मिडिया जति आउनु भएको छ सबैमा मेरो नमन छ।
हजुर, एकचोटि समय पनि भनिदिनु होला कति बजिरहेछ अहिले भनेर।
समय अहिले हाम्रो राति बिहानको 2 बज्यो, सुटिङ सक्यो। अनि यो गीतमा जोडिन पाउँदा
शुभ हुन्छ।
सबैलाई म सबैजनासँग जोडिन पाउँदा एकदम म खुसी, आफूलाई एकदम भाग्यमानी साबित गर्छु। किनभने यो गीत मैले धेरै पहिला नै गर्ने जमर्को गरे हो, अब कारणवश अहिले हुन पुग्यो।
हजुर
अनि यसमा जोडिनु भएको हाम्रो शब्दमा कृष्ण बस्याल हुनुहुन्छ, अनि विदेशमा हुनुहुन्छ अहिले उहाँ चाहिँ हो नि। अनि हाम्रो म्युजिकमा हुनुहुन्छ नन्दु परियार, अनि स्वरमा हुनुहुन्छ हाम्रो अर्जुन सापकोटा, अनि प्यारी बहिनी कल्पना।
हजुर
अनि उहाँसँग भोकल गर्न भनेर म चाहिँ बुटवलदेखि यहाँसम्म आएको हो खास चाहिँ, किनभने एउटा राम्रो गीत बनेको, अब त्यसमा पनि नानीलाई एउटा अवसर पनि दिउँ भनेर गीत सङ्गीत गर्ने जमर्कोमा 3 दिनदेखि यसैमा लागिपरेको छु।
ओहो हजुर, कतिको आश गर्नुभएको छ दर्शकहरूबाट?
हजुर
जस्तो योभन्दा अगाडिको गीत अर्जुनजी र कल्पना बहिनीको गीत एकदमै धेरै रुचाइयो मौरी रसैमा,
हजुर
हो
हजुर।
र यो सहकार्य पनि रुचाउनु त पक्कै पनि हुन्छ, र पनि तपाईँ त्यति टाढाबाट आउँदै गर्दाखेरि चाहिँ कतिको एक्सपेक्ट छ मनमा चाहिँ?
अब आफूले गरेको काम त सबैलाई प्यारो नै लाग्छ होइन, जाओस् भन्ने त हुन्छ, तर जान्छ नै भनेर गर्नुभन्दा पनि अब एउटा राम्रो हो, राम्रो काम गरे हामीले दिने बेस्ट। किनभने हामीले अडियो पछि भिडियो पछि हेर्ने हो नि त, हामी हतारमा काम गरेको छैन, बरु एक दिन रोक्ने तर चाहिँ काम चाहिँ राम्रो होस् भनेर। यो सुटिङ पनि 3 घन्टामा सक्ने सुटिङ हो क्या, तर चाहिँ अब अझै गरौँ न गरौँ न भन्दा भन्दै 5-6 घन्टा लम्बिँदै लम्बिँदै आएको हो।
हजुर
अनि अर्जुनसँग सहकार्य गरेर त पहिला पनि मैले गरेका सहकार्यहरू राम्रै भइरहेछन्, एउटा आश लाग्छ नि कस्तो भने पहिला राम्रो भएको छैन भने अब पनि होला होइन। एउटा टिम नै मजबुत हो, जसमा मलाई अब काममा सहयोग गर्ने शीतल अधिकारी दाई हुनुहुन्छ, अग्रज सब हरेक कुरा सोध्छु, राजन भाइ छन्, अनि अहिले यो सुटिङ सबै माहौल जुटाइदिने दिपेन थापा भाइ हुनुहुन्छ। अनि सबै टिमले एकदम आफ्नो प्रतिक्रिया दिनुभएको छ, सबैसँग सहकार्य गरेर गरेको काम पक्कै पनि राम्रो हुन्छ भन्ने आश लिएको छु।
ओके, यता हाम्रो छेउमा अर्की मोडल सुषमाजी पनि
सुषमाजी हुनुहुन्छ, मेरो बहिनी पनि।
हजुर,
हुनुहुन्छ। कस्तो रह्यो आज समग्रमा सुटिङ?
एकदमै रमाइलो।
एकदम रमाइलो भयो होइन? कतिको आश गर्नुभएको छ यो गीतबाट? जस्तो तपाईँहरूको टिमलाई नै सायद दर्शकहरूले एकदमै धेरै रुचाइराख्नु भएको छ। अझै अर्जुनजी आफैमा लोकप्रिय कलाकार हुनुहुन्छ होइन, उहाँको के बयान गर्नु र त्यो भएको भएर कतिको आश गर्नुभएको छ?
उहाँको एउटा शब्द पनि छ है फेरि,
एकदमै धेरै।
ए ओके, ल सुनिदिइहालौँ न त।
एउटा शब्द उहाँको पनि हो, दुईटा होइन,
भन्दै
दुईटा, ओके ल।
मेल फिमेल।
गाउनु नि त अनि उहाँले।
तिमीले मलाई छोड्यौ भने घाँटी पासो लाउँछु, तिमीले मलाई छोड्यौ भने घाँटी पासो लाउँछु, मरेसेनी छोड्दिन म भूत बनेर आउँछु, डालीमा बसेछ चरी मायालु बसेछौ मनभरि,
भूत बनेर छु डालीमा बसेछ चरी, मायालु बसेछौ मनभरि।
खै
डालीमा बसेछ चरी मायालु बसेछौ मनभरि, मायालु बसेछौ मनभरि।
डालीमा बसेछ चरी, मायालु बसेछौ मनभरि, आ मायालु बसेछौ मनभरि।
अब उत्तर चाहियो।
ए के थियो अरे यसको उत्तर? बामालाई के अरे?
ए यता बामाको
ओ सेकेन्ड लास्टको।
बामाको भयो?
भयो
आयो मम्मी।
के आयो हो?
मम्मी, अहिले मम्मी।
बामाको आँखा छल्दै माया सुटु सुटु, ए बामाको आँखा छल्दै माया सुटु सुटु, एकअर्काको अङ्गालोमा हामी लुटु पुटु, डालीमा बसेछ चरी, मायालु बसी छेउ मनभर।
ओइ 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 ओइ
डालीमा बसेछ चरी, मायालु बसी छेउ मन
ओइ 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 ओइ
माया।
नयाँ भोकल आयो नि त यो त।
कस्तो अरे?
ओइ
कसै कसो अरे?
कसरी?
ओइ ओइ
ल फेरि म गाउँछु नि भन है।
ल ल ल ल
डालीमा बसेछ चरी, मायालु बसी छेउ।
ओइ ओइ ओइ।
ल, अर्जुनजीको गीत शिबु सरले गाइराख्नु भएको थियो, एकदमै धेरै दर्शकहरूले रुचाउनु पनि
ल ल,
ऊ आफै ट्यालेन्ट छ।
भएको।
अब मैले गाउँदा गाउँदै उही उही निकाल्यो नि, त्यस्तै हो गीत गाएपछि यसले उही उही र उही उही त कति निकाल्छ।
त्यस्तै हो। ल ल ल ल ल ल, शिबु सरलाई एउटा गीत लगाइदिने ल, अर्जुन सरको।
ल रातैभरि रातैभरि निन्द्रा छैन।
ल
गाउनु भन्दा पनि मेरो घाँटी असर छ होइन, होइन आधा आधा राति छ होइन, त्यही पनि थोरै
असर छ।
थोरै
ठिकठाक।
थोरै गाउँछ ल ल ल भन न, गर त बाबु।
थोरै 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 ल, साइलेन्स है। क्यामेरा हेरौँ न मेरो पनि।
ल ल रातैभरि।
निन्द्रा छैन आँखा छिमिक छिमी, यसो आँखा चोडु भनी सपनीमै तिमी बस्यौ अलग्गै, ए यता चोबन ढल्क ढलकै, होइन भइयो। कति हाँस्नु, किन हाँस्नु
होइन होइन, आज राम्रो आएको यो है। हो कसम आज त ठ्याक्क मिलाएको आयो यार।
आज राम्रो हो।
के कसमै हो
होइन, आउँदैन मलाई।
के अरे? रातैभरि निन्द्रा छैन भन्छु नि, तिमी आँखा झिमी झिमी है।
ल ओके, ल
रातैभरि निन्द्रा छैन।
आँखा छिमिक
ए भगवान्, नयाँ स्वर आएछ यार शिबुको त्यहाँ, कस्तो।
ल, फेरि फेरि फेरि
ल होइन, अहिले नयाँ आएछ यार शिबुको स्वर।
ल ल फेरि
मलाई कहाँ गएपछि यस्तो भएको? चितलाङ खोकिला
चितलाङ फिल्म खेलेपछि होइन?
होइन नि, मेरो घाँटी बिग्रियो नि त, हो नि त,
चितलाङ। सरी है शिबु, त्यस्तो मलाई थाहा थिएन। ल
ओके, ओरिजिनल गायक तपाईँ हुनुहुन्छ, तपाईँबाटै सुन्छौँ हामी।
मेरो खोकी खोकी थियो नि त।
रातैभरि निन्द्रा छैन,
आँखा छिमिक छिमिक
भयो।
यसो आँखा जोड्यो भने
सपनामै तिमी यता चौबन ढल्क्यो ढलक्कै।
ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
खै
होइन, शिबुले चाहिँ एउटा इन्टरटेन गराउन चाहिँ जान्ने नै हो कि उसले, त्यही भएर पनि फिल्ममा पनि त्यहीवाला रोलहरू पाइरहेको छ। साँच्चै नै अब एउटा मान्छेलाई चाहिँ सपनै हुन्छ नि त, फिल्म खेल्ने, म गर्छु म बन्छु भनेर एउटा सपना हुन्छ। शिबुको त्यहाँभन्दा माथिको सपना थिएन होला, तर शिबु चाहिँ अहिले फिल्म खेल्ने भइसकेको छ। सो सबैजनाले बिस्तारै उहाँलाई माया पनि गरिरहनु भएको छ, माया गर्नु होला। ऊ मनको चाहिँ सफा छ होइन। मलाई पनि शिबुसँग भिडियोहरू हाल्दाखेरिमा किन शिबुसँग भिडियो हाल्ने भनेर कमेन्टहरू गर्नुहुन्थ्यो होइन। ऊ मनको सफा हो होइन, तपाईँहरूको साथी हो जस्तै ऊ पनि हामीसँग सङ्गत गर्ने साथी हो नि त। त्यसले गर्दा हामीले पो चिनेको छौँ उसलाई, त्यही भएर उसको मन सफा भएर हामीले भिडियोहरू हाल्छौँ, रमाइलो गर्छौँ, गीत जस्तो जानेछ उस्तै गाउँछ।
होइन, हामी रमाइलो पनि गर्छौँ, ऊ त्यही चिजमा खुसी हुन्छ फेरि होइन। दाइ यति लाइक आएछ भन्छ, दाइ ट्रोल भएछ त मेरो भन्छ, पठाउँछ होइन। उसलाई त्यही चिजमा चाहिँ खुसी मिल्छ। अहिले फिल्म पनि खेल्दैछ, सो हाम्रो टिमबाट पनि शिबुलाई चाहिँ शुभकामना है फिल्मको।
एकदम।
ल
ल म जाँदा जाँदै एउटा कुरा भन्छु, म जयसाबको सुटको लागि आधा भइसकेको छ।
अनि
तपाईँहरूले चाहिँ यो जयसाब चाहिँ
तिमी कसको ज्वाइँ हो तिमी?
कसको ज्वाइँ हो?
अब हामी चारजना छौँ होइन, चारजना जय छौँ।
चारजना ज्वाइँ
अब हाम्रो को हुन्छ त्यसमा अब तपाईँ फिल्म हेरेपछि थाहा हुन्छ।
कथा पुरै नभन है,
पुरै भन्ला फेरि कथा हेर्दा।
पुरा त भन्दै भन्दैन
म नभन भनेको अस्ति भनेको थिएँ मलाई।
पुरै भन्ला र फेरि खतम होला।
होइन, फिल्म हेरेपछि थाहा हुन्छ भन्न खोजेको होइन।
ए ल,
लाइक फिल्म अब जयसाबको फिल्म आधा भइसकेको छ, अब
कहिले आउँछ नि?
हामीले टिकट काट्नुपर्छ कि नै?
अरू बाँकी चाहिँ अरू सुट बाँकी नै छ मेरो।
टिकट हो कि फ्रीमा हो?
हामीले टिकट काट्नुपर्छ पर्छ।
अब भाइको लागि के गर्नु त तपाईँको चाहना हो होइन, अब तपाईँको आफ्नै इच्छाले गर्ने हो।
दाइको लागि के गर्छौ, भाइको चाहना हो नि त फेरि।
त्यो भने नि अब मैले त आफूले बुझ्छु क्या, तपाईँले कसरी बुझ्नुहुन्छ त्यही अनुसार हुन्छ होइन।
ए बर ल त्यसो भए शिबु सर
टिकट काटेर आइदिनु भन्न खोज्यो अरे।
पर्सनली तपाईँ शिबु सर सुन्नु मेरो एउटा कुरा, तपाईँ आज
हजुर भन्नु,
त्यो त खायो यार।
दर्शकहरूको माझ यति धेरै लोकप्रिय बन्नुको अर्को पछाडि भनेको अर्जुनजीको एकदमै ठुलो हात रहेको छ। उहाँले आफ्नो टिकटकमा आफ्नो फेसबुकका रिल्सहरूमा चाहिँ तपाईँको भिडियो हालिदिनु भएको थियो र आज दर्शकमाझ अझै धेरै लोकप्रियता प्राप्त गर्नुभएको, त्यो भएको भएर अर्जुनजीलाई पर्सनल्ली भन्न मन लागेको, आफूले भन्न नसकेका केही कुराहरू थिए?
त्यस्तो त खासै छैन करे, अब के भन्ने,
धन्यवाद त दिनुपर्छ होला है
भन्न मन लाग्यो त सबै भन्छ।
दाइलाई के भन्ने, अर्जुन दाइलाई
अर्जुन दाईलाई।
यस्तो हुन्छ। उहाँ चाहिँ अब मनदेखि सफा हुनुहुन्छ होइन। अब धन्यवाद हाम्रो मनदेखि नै गर्ने हो कि।
तपाईँले देख्नुभयो मन?
मैले कस्तो भने देखाएर कसैलाई पनि गर्दैन, किनकि देखाएर कस्तो भने मैले हाँस्छु रमाउँछु
ए अँ हजुर
रुमाल छु हो।
होइन, त्यो भनेको चिज के भित्रको के छ के छ होइन।
अँ
जब
शिबुको अझै शिबुलाई अझै मलाई शिबु कसरी मन पऱ्यो भने मेरो बर्थडेको दिन शिबुले एक्लै आफूले खर्च गरेर मलाई केक ल्याएर काटेर खुवाएको हो कि शिबुले आर्टिस्ट खबरमा बोलाएर।
ए बर अँ
आर्टिस्ट कभरमा
त्यो त एउटा माया भएर चाहिँ गरे हो नि त। अनि त्यो अरूबाट ठिक छ, त्यो दिन हामीले धेरै रमाइलो गऱ्यौँ होला, पार्टी गऱ्यौँ होला, तर त्यो मन छुने चिज चाहिँ शिबुले मलाई चाहिँ केक दाइ हजुरको लागि केक छ भनेर केक काट्यो। अनि त्यसले गर्दा त पक्कै पनि उसले माया गर्छ भन्ने मैले फिल गरेँ हो त्यहाँबाट चाहिँ। त्यही भएर शिबुलाई मैले पनि सपोर्ट गरिरहेको छु।
तपाईँले त एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ नि त साँच्चै नै भने उहाँलाई एउटा हाँसोको पात्रको रूपमा मात्रै अहिले पछिल्लो समय लिइन्छ। हामी पनि हाँसो मजाक गऱ्यौँ अघि, त्यो एउटा ठट्टा मात्रै रहेको थियो, तर अर्जुन सरले साँच्चै नै शिबुलाई सपोर्ट त गर्नुभएको हो नि।
हो नि, किन नहुनु, शिबु भाइ हामीसँगै हिँड्छ। हामी अनामनगरतिर गयो भने कहाँ हो भाइ भनेपछि चिया खान आऊ भनेर बोलाइहाल्छौँ। त्यो हामीसँगै हिँडिरहेछ, हाम्रै रेखदेखमा भइरहेछ। भोलिको दिनमा मान्छेहरूले अहिले उडाउलान् के गर्लान्, भोलि दुःख पर्दा उसलाई बिरामी हुँदा दुःख बिमारमा हुँदा हामी नै हो, नजिक हामी नै छौँ।
हो हो
त्यसले गर्दा पनि के छ कसो छ दिनमा एक दुईचोटि सन्चो बिसन्चो चाहिँ भइरहेको हुन्छ।
ओके, कतिको कन्भर्सेसन हुन्छ उहाँसँग?
उहाँसँग यस्तो हुन्छ, उहाँ पनि व्यस्तको कारणले गर्दा मैले त्यति धेरै मेसेज गर्दैन। मैले पनि आफ्नो कामै हो होइन, अब मिडिया पर्सन तपाईँ जस्तै हो म पनि होइन। अब मिडिया पर्सन भइसकेपछि अब त्यही चाहिँ आफ्नो आफ्नो काम हुन्छ। अहिले पछिल्लो समय फेरि मुभीको लागि सुटमा गएर आएको छु भर्खर भर्खर।
ठाउँ कहाँ हो अरे, ठाउँ भनिदेऊ त।
ठाउँ कहाँ हो?
ठाउँ त हाम्रो चितलन, यो चितलन चितलान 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 चितलाङ चितलाङ होइन, त्यस्तो भयो
चितलन, चितलन होइन क्या, चितलाङ हो। चितलाङ। अँ यस यस, फेरि भन्नु त। अँ या गुड गुड।
कुन होटेलमा बसेको होइन, कुन होटेलमा बसेको?
मेरो तोते भयो आवाज भएर होइन भयो। अहिले त्यो नगर नि तपाईँ होइन।
होइन त्यो भन्न पऱ्यो के अरे अर्जुन सरले भने चाहिँ
चितलाङ।
अर्ग्यानिक रिसोर्टमा बसेको हामी, अब त्यो
अर्ग्यानिक होइन कि अर्ग्यानिक।
चितलाङ भन्छ, चितलाङ, चितलाङ भन्छ, चितलाङ।
अर्ग्यानिक के चितलान चितलाङ
लाङ, upper roller lower roller भन त।
upper roller roller upper roller
त्यसमा जो पनि झुक्किन्छ
ल ल ल, पानी निलिनी ननिलिनी,
जर्नलिस्ट भन्नु त एकचोटि।
पानी नलिने निलिने,
उल्टो पानी निलिनी ननिलिनी,
पानी लिलिनी नलिने, पानी निलिनी निलिनी,
निलिनी के?
हो।
त्यही नि, पानी लिलिनी निलिनी हुँदैन, पखटा हुँदैन अहिले।
जानु जानु। आज तिम्रो के थियो क्यारेक्टर अरे यस्तो वाला के?
आज चाहिँ जस रमाइलो भयो होइन।
अनि आज शिवको राम्रो थियो
आज राति 2 पनि बजिसकेको, भोलि चाहिँ अब काममा
बिहान भने बिहान 2:10
हो हो, शिवलाई नि गाह्रो भएको छ
जानुपर्ने हुन्छ होइन, सबैको आफ्नो आफ्नो काममा। अब
तपाईँले एकचोटि अघि नै आजको गीतको अलिकति क्यारेक्टरमा जाउँ न, तपाईँको सुरुमा
के गीत गाउनु, गीत
होइन, गीत गाउनु थिएन, यस्तो थियो कि एउटा यस्तो टाइपको के थियो कि
त्यहाँ एउटा ओहो त्यो गरौँ न,
तपाईँ गर्नु त एकचोटि ट्राई गर्नु त।
हुर्र के अरे गर न
हो त्यही हो कि, त्यही हो, उहाँले गर्नुभएको
ल त्यो गरौँ न, गरौँ न।
गर न, तिमीले गरेको तिमीले
यस्तो भ्याइ यति नै थियो, किन त्यस्तै थियो कि।
होइन, हजुरले गरेको म्याच।
अहिले यो चाहिँ अहिले नखुलाम होइन,
सिनै त्यस्तै थियो। गीत हेर्ने होइन, गीत हेरेर थाहा
सिन्न गुलाब
अब गीत
हुन्छ है।
गीत हेरेपछि हुन्छ होइन?
हेरेपछि थाहा हुन्छ हो।
अनि फर्स्ट टाइम म पहिलोपटक होला मैले यसरी दिएको, मैले दिन्थेन,
गीतमा छु, इन्टरभ्यू हो हो सिबुल दिन्न नि,
इन्टरभ्यू पहिलोपटक म भएर हो कि नै ल भन्नु।
मैले इन्टरभ्यू दिन्थेन म,
हो
दुईजनाको बिचमा भएर
होइन अर्जुन दाइले बोलाउनु भएर अनि नाइ भन्न नसकेर मात्रै हो।
अर्जुन दाईको रिक्वेस्ट
ए त्यसो भए हामी कोही होइनौँ होइन?
होइन होइन, उहाँले यस्तो हो नि त, फेरि ब्याक सपोर्ट पनि गर्नुभएको थियो, त्यो अनुसार हामीले पछि पछि पनि चाहिन्छ नि त भनेको।
हो।
मलाई चाहिँ एनी how दाम कमाऊ भन्ने त्यो हेर्छु नि त म फेरि, होइन होइन होइन, म कस्तो भने होइन,
हामीले चाहिँ त्यसो भए व्हाइट सपोर्ट गऱ्यौँ तपाईँलाई।
अब इन्टरभ्यू शिबुको भयो के?
यस्तो म फेरि यस्तो भयो नि त, फेरि हरेक कुराहरू मान्छेहरूसँग रमाइलो गर्छु होइन, एउटा हाँसो गर्छु, तर चाहिँ आफ्नो ब्याक स्टेटमा के छ आफ्नो त्यो अनुसार मात्रै हेर्नु पऱ्यो कि आफू भोलि बिहान कोसँग जोडिन्छ, कोसँग हिँडिन्छ।
एनी दाम कमाऊ अरे यार, मान्छेले मान्छेलाई चिन्न पऱ्यो कि।
चिन्न पर्यो होइन?
मान्छेले मान्छेलाई चिन्न सके भए बल्ल अगाडि बढ्ने र मान्छेले मान्छेलाई चिन्न सकेन भने त्यही पछाडि पर्छन्। त्यही हो,
त्यसो भए हामी तपाईँको लागि कोही होइन।
तपाईँ त मिडियाको पर्सन हुनुभयो नि त,
ए त्यो बाहेक अरू हाम्रो केही सम्बन्ध छैन।
म पनि त मिडियाको भएँ नि, उहाँ त कलाकार हुनुभयो नि त, कलाकार र उहाँ फरक हुनुभयो नि त, त्यसरी फरक भयो नि त।
ए अँ ए हो र? ए ल ठिक छ, मैले बल्ल बुझेँ।
हो त्यसरी भनेको फरक फरक पाटो भयो नि त। तपाईँको छुट्टै पेसा भयो, उहाँको छुट्टै पेसा भयो, पेसामा त फरक भयो नि त।
शिबुले जानेको छ कि यस्तो कुरा
हो त्यसरी हेर्ने हो नि त।
अँ हो हो। ए बरा ल ठिक छ।
त उहाँ पनि मिडिया हुनुभएको भए पो बराबरको एउटै कलम गर्ने हेर होइन। उहाँ त्यही भन्नु खोजेको मात्र। कस्तो भन्ने मैले नराम्रो भन्नु कसैलाई नराम्रो गर्दैन भन्दैन, नराम्रो पनि गर्दैन।
हो।
अर्को कुरो कस्तो भने उहाँसँग जोडिसकेपछि उहाँले गीत निकालिराख्नुहुन्छ होइन, उहाँले गीत निकालेपछि कोही न कोही खेलाउनुहुन्छ, कोही न कोही ठोकिन्छ कि, अनि ठोकिन्छ हो होइन, पैसा आउने कुरा होइन क्या त्यो भने।
हजुर हो हो हो। ए अँ हो हो। पैसा आयो फेरि।
अस्ति इन्टरभ्यू लिन आऊ भन्न मानेनौ भनेर त्यो कुरा आउँछ नि त फेरि, त्यसो कोही जाँदाखेरि नआओस् के कुरा होइन।
अँ अँ ए हो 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 हो।
उहाँको मन चाहिँ नदुखाउँ न
शिबुले राम्रो कुरा गरे
अँ
जे हो भने होइन। हामी त सधैँ ठोक्किने मान्छेले त्यसरी नि त हेर्ने।
अँ अँ
अब हामीले एकचोटि ठोकेपछि अनि महिनैपछि हुन्थ्यो भने त्यो अनुसार हामी कुरा बिचमा गरिन्थ्यो होला, त्यो
हो
ए ओके ल यहीँ स्टप गर्छौँ।
सकिन्थेन नि त भन्नु खोजेको त्यसरी मिलाउने।
सुषमाजीको योभन्दा अगाडि एउटा सायद मलाई जहाँसम्म लाग्छ पञ्चेबाजाको गीत आएको थियो होला, हाम्रो विकास भान्जाले अघिदेखि भनिराख्नु भएको थियो।
हो हो,
हामी थोरै पञ्चेबाजाको गीत सुन्छौँ, एकदमै मिठो रहेछ स्वर,
सारी ब्लाउज लगाउन जान्दिन चोली तुना पर्छ नि बान्दिन पुग्यौ मेरा, मेरो सिउँदो रङ्गाइदेऊ पियारा जग्गे घुमेर, मेरो सिउँदो रङ्गाइदेऊ पियारा जग्गे घुमेर।
दामी दामी ल।
कस्तो राम्रो। ओके अन्तिममा रहेका छौँ,
यो पनि अर्जुन सरसँगको सहकार्य हो।
ठिक छ ठिक छ। अब रिप्लाई कति राम्रो छ, नाइस सङ
रिप्लाई दिने हो र? ओके सुनिदिउँ न त, ल सुनिदिउँ,
होइन, नाइस सङ के अहिलेलाई।
नयाँ नयाँ गीत सुनिदिउँ ल।
नयाँ गीत ल ल ल गाउनु गाउनु।
ए बस्यो होला।
मौरी रहेछ।
ए धेरैजनालाई धन्यवाद। ए ओके,
जापानको चस्मा किनेको छैन मैले त अहिले त,
अब शिबु अन भयो क्या।
रेडियो पनि भएन।
ल जाउँ।
र मैले र कल्पना बिस्ट बहिनीले गाएको गीत रबिन लामिछाने दाइले चाहिँ यसको शब्द सिर्जना गर्नुभएको थियो। मेरो आफ्नै सङ्गीत मेरो आफ्नो युट्युब च्यानलमा छ र हजुरहरूको मायाले ट्रेन्डिङ नम्बर 1 मा पनि छ मौरी रसैमा।
हस्
हे जापान गएको 2010मा हो, 2010मा हो, त्यति बेलै किनेको चस्मा हो, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको
आयो।
शिव नाच न, ल ल ल ल शिव ल
खुबी त। नाच न एकचोटि, म गाउँछु ल।
हुँदै हुँदैन,
हे जापान गएको 2010मा हो, 2010मा हो, त्यति बेलै किनेको चस्मा हो, मौरी रसैमा। गाउन।
मलाई आउँदैन, मलाई आउँदैन।
मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा। धेरै धेरै धन्यवाद। यो गीतलाई चाहिँ अत्यन्तै माया गरिदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ। त्यसपछि आएका गीतहरू, बहिनीका गीतहरूलाई पनि मन पराइदिइरहनु भएको छ, हेरिरहनु भएको छ। हामीलाई त अहिले आफूले गाएको गीतहरूभन्दा पनि बहिनीको सफलता चाहिँ भइदिइरह्यो हुन्थ्यो भन्ने चाहिँ भइरहेछ, किन उहाँबाट बहिनीसँग सँगै आइसकेपछि चाहिँ। र आज बहिनीसँग फेरि काम गरियो र श्रीधरको अधिकारी युट्युब च्यानलमा पनि बहिनीसँगको गीत चाहिँ छ, एकचोटि हेरिदिनु होला। र फेरि पनि अब मुकु सुवेदी युट्युब च्यानलमा चाहिँ बहिनीले र मैले गाएको यो गीत आउँदैछ, डालीमा बसे चचरी। सो सबैजनाले चाहिँ हेरिदिनु होला, माया गरिदिनु हुनेछ भन्ने आशा।
अनि एउटा छुट्टीको कुरा, जुन गीतलाई हाम्रो भिडियो सम्पादन गर्नुभएको छ जेरी भण्डारी, उहाँलाई विशेष
ओके
निर्देशन गर्नुभएको छ जेरी भाइले।
निर्देशन गर्नुभएको छ जेरी भण्डारी सरलाई पनि आभार दिन चाहन्छु। अनि यो टिम जुटाएर काम गर्नको लागि मलाई प्रेरणा दिने एउटा मेरो साथी हुनुहुन्छ शशि गेवाली, उहाँले चाहिँ
आहा, शशि सरलाई धन्यवाद है,
अर्जुन र सुषमा मिलाएर गर्नुपर्छ यो गीत चाहिँ भन्नुभएको थियो। तर चाहिँ सुषमाले चाहिँ होइन अहिले बहिनीलाई दिउँ, अहिले पछि चाहिँ म गीत गर्छु, यो गीत चाहिँ बहिनीलाई दिउँ न त भनेर चाहिँ हामीले यो गीतमा जोडेका छौँ।
बहिनीको महानता।
छिटै मुकु सुवेदी युट्युब च्यानल मार्फत आउँदैछ, सबैजनाले माया गर्नुहोला।
ओके, गीतको एकदमै सफलताको एकदमै धेरै धेरै शुभकामना। र अर्जुनजी र कल्पनाजी र सुषमाजी तिनजनाले गाउनुभएको गीत पक्कै पनि मुकु सुवेदी युट्युब च्यानल मार्फत छिटै बजारमा आउँदैछ, सबैले हेरेर माया गरिदिनु होला भन्दै यहाँहरू पाँचैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो भने नि हामी एउटै उमेरका छौँ, रमाइलो पनि भयो आज चाहिँ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
म एउटा जाँदा जाँदै एउटा के भन्छु है,
ए ओके, ल ल, होइन चाहिन्छ एकदम।
होइन म कहिले पनि यसरी देखेको छैन, लास्ट टाइम चाहिँ पनि एकचोटि होइन, त शिबुले खास के गर्छ भनेर यो प्रश्न आउँथ्यो धेरै जसो होइन।
सरी सरी,
हो।
म चाहिँ मिडिया पर्सन पनि हो र म आर्टिस्ट कर्म पनि गर्छु, तपाईँहरूले हेर्नुभएको छ होइन। र पछिल्लो समय म मुभी पनि गरेको छु र म म्युजिक भिडियो 13-14वटा गरिसकेँ र फर्स्ट म्युजिक भिडियो खेलेको मलिका मतसँग खेलेको हो म।
हो
ए अँ
मलिका मत टाढा भए पनि पार्ट टूमा तपाईँले हेर्न सक्नुहुन्छ, म कहाँनिर छु त्यहाँ देख्न सक्नुहुन्छ, फर्स्टचोटि खेलेको होइन।
हो।
तर म सिरियल पनि खेलेँ, म्युजिक भिडियो पनि खेलेँ, मुभी पनि गरेँ, म प्रेसमा पनि छु, म हरेक कलाकारहरूसँग पनि सेल्फी पनि खिच्छु, फोटो पनि खिच्छु, सबै अलराउन्डर छु होइन।
हो, मलाई पनि थाहा छ। अब टिचर हुन बाँकी छ।
तर के गर्छ भनेर, काम के गर्छ भनेर म मिडिया पर्सनल र क्यामराम्यान र एडिटर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
त्यो
तर त्यही भएर तपाईँ
तर मैले अहिलेसम्म सुनेको शिबु होइन, माइन्ड नगर्नु, आर्टिस्ट खबरमा त तपाईँले एडिट गर्ने होइन नि।
हो नि, मैले
अब यहाँ
मैले पत्याउन अह नामले मात्र होइन नि त, काम हो नि त, काम गर्ने त अर्कै छ नि।
हो नि, तपाईँ मेरो तलपट्टि नाम हेर्नु न, तपाईँ आउनु न, भोलि आउनु न, म देखाइदिन्छु नि तपाईँलाई।
होइन, सिभिल एडिट चाहिँ गर्छ है, मैले पनि देखेको छु, सिभिल एडिट गर्छ कसम।
हो किन ढाँट्ने हेर, म ढाँटेर केही हुँदैन
फुल सपोर्ट।
होइन गर्छ कि होइन, गर्छ
फुल सपोर्ट,
होइन,
हो,
थाहा छ, मलाई देखेको छु।
होइन, ढाँटेर मान्छेलाई ढाँटेर केही उयो हुँदैन होइन,
डोर्नी काट्ने गर्छ।
काटछाट सिभिलले गर्छ है, मैले हेरेँ हो।
होइन होइन।
शिवलाई उही उही पनि गर्छन्।
किन भन्दाखेरि क्यामराम्यान एडिटिङ मैले गरिरहेको छु, किनकि सर्टहरू भिडियोहरू मैले काटिरहेको हुन्छु कि,
होइन होइन, गर्छ गर्छ,
ए ओके,
किनकि पछिल्लो समय म त मुभीहरू म्युजिक भिडियो गरिरहेको कारणले
व्यस्त भएर
एकदमै एकदमै।
गर्दाखेरि अर्को दाइलाई राखेको हो नि त त्यसरी।
ए ओके, त्यसो भए आज मिडियाको अगाडि तपाईँ नढाँटिकन भनिदिनु, तपाईँ प्रेसको मान्छे होइन, कति वर्षको हुनुभयो तपाईँ?
अनि तर मैले यो चाहिँ नखुलाम, यसमा चाहिँ खोल्दै नखोलौँ, जे छ जसैमा छ यत्तिको रमाइलो छु होइन,
ए परे नखुलाम नखुलाम।
कति सालको अरे?
खुसीको छु होइन।
57 सालको हो?
कति अरे जे छ जति छ भन्नुभयो ठिक छ, यति all the best.
57। All the best होइन। ओके, तपाईँ मैले सुनेको तपाईँ त अशोक दर्जीसँग नि फिल्म गर्दै हुनुहुन्छ अरे हो?
Okay. त्यहाँ अशोक दर्जीसँग पनि हो
तपाईँको मित होइन त अशोक दर्जी कि साथी हो?
होइन, हामी सँगै पटक पटक भेटिरहेको छौँ हामी, भनौँ न
हुर्केको
सँगै हुर्केको हो अर्जुनजीले त्यही भन्नुभयो।
अब। होइन होइन, हुर्केको भन्दा पनि हामी पछिल्लो भेट भयो। म आएकै बल्ल 2 वर्ष भयो काठमाडौँ छिरेकै, लगभग लगभग अब धेरै भएको छैन होला,
ए हो र? ए अँ
होइन 2 वर्ष भयो नि त आएको।
इन्डस्ट्री खायो।
अनि हो मलाई एकजना दाइले भन्नुभएको थियो मनबिनाको धनतिलकको फिल्मको लागि पनि भन्दै हुनुहुन्थ्यो।
के हो त, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मलाई त मन धनभन्दा पनि मन,
के त?
पुरै सेन्टेन्स भन्नु न।
मन बिनाको धन
ए त्यसै मन चाहिएन, पैसा ठुलो तपाईँको लागि।
होइन, त्यो भन्न खोजेको होइन, एउटा गीत हो। अर्को कुरा चाहिँ बसन्तमा पनि भन्नुभएको छ मलाई होइन, बसन्त फिल्ममा पनि त्यसमा चाहिँ प्रकाश सपुत, सुषमा दिदी लगायतको म पनि छु होइन।
हजुर हो।
अब त्यसमा कहिले जानुहुन्छ सुटमा?
ए कस्तो
हो मलाई भनिसक्नु भएको छ।
इन्टरभ्यू हो नडाँट
ल मैले भिडियो छ मसँग, प्रमाणै छ।
ल
उहाँले हो मैले भनेको थिएँ, उहाँले भिडियो खिच्नु भएको थियो अनि
बसन्तमा हो, मलाई तपाईँले अस्ति भन्नुभएको थियो होइन?
बसन्तीमा होला।
बसन्तीमा होइन। र अब अहिले म ज्वाइँ साहबको लागि सुटको लागि गएर आधा भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ओके,
र अन्तिममा के भन्न सक्नुहुन्छ अब अर्जुन दाइले?
केही क्वेसन छ तपाईँले अर्जुनजीलाई सोध्नुपर्ने?
शिवजी, हजुर चाहिँ ज्वाइँ हो कि सालो त फिल्मको?
फिल्म नखुलाम, ओए नखुलाम
म त ज्वाइँ ज्वाइँ ज्वाइँ
नखोला, खुलाउनु हुन्न।
अबि
ज्वाइँ अनि साप, त्यही हो।
ए
भाइ, अब बिगाऱ्यो है,
ल
अब फिल्मबाट हटाउँछ, अब ठिक्क पर्ने भयो।
अब फिल्मबाट हटाउँछ नै।
फिल्मको नामै ज्वाइँ साप हो के,
ए ओके, अर्जुनजीलाई तपाईँले केही सोध्नुपर्ने क्वेसनहरू छन्?
एउटा क्वेसन सोध नि त, तिमी पनि त मिडियाको हो नि।
अन्त भने ल इज्जत त राख्नु पर्यो है।
यस्तो हुन्छ।
त्यो बुमै समाइदिनु
ल बुम, ल
अनि गर्नु पऱ्यो नि त्यत्रो
होइन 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 होइन, म
क्वेसन सोध्नु पर्यो।
बुम नसमाम हटाउनु
कहिले क्वेसन सोध्ने,
ल ल क्वेसन सोध्नु, ल ल एउटा क्वेसन सोध्नु।
क्वेसनै थाहा छैन।
क्वेसन सोध्ने भन्दा पनि होइन, लास्ट गरौँ, अब इन्डिङमा जाऊँ होइन, आधा आधा रात भइसक्यो होइन।
अँ इन्डिङमा जाउँ। ओके नगराउनु कि, आधा रात भइसक्यो ल। ओके
त्यही पनि अब अर्जुन दाईलाई के सोध्ने अरे? अर्जुन दाई
के सोध्नु न?
हजुर।
अब कौन गीत आउँदैछ अब नेक्स्ट प्रोजेक्टमा तपाईँको?
के हो
के मुभीको लागि के तयारी गर्दै हुनुहुन्छ? कुन मुभी गर्दै हुनुहुन्छ ल भन्नुहोस्, बताइदिनुहोस्।
Wow, nice question. र शिव भाइ, अब पहिला हजुरको मुभी हेरौँ, अनि त्यसपछि कस्तो जान्छ के जान्छ, प्रतिक्रिया के आउँछ, त्यसपछि चाहिँ म गर्छु भनेर कुरेर बसेको खास।
हजुर भन्नुहोस्। होइन, तपाईँले स्क्रिप्ट त लेख्नुभयो भन्ने सुनेको थिएँ, आधा भइसक्यो भनेर होइन, त कहाँसम्म पुगिदिएको, कस्तो कथाको लेखिदिनु भएको तपाईँले यो फिल्मको लागि भन्नुहोस्।
कथा त।